Hello everyone, welcome back to my YouTube channel. आज पनि म आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियो ल्याएर। म चाहिँ डेली भ्लग लिन सक्दैन साथीहरू, किनकि म चाहिँ दोकानमै बिजी हुन्छु। त्यही भएर फुर्सदको टाइममा म चाहिँ फुर्सदको टाइममा बनाउँछु। त्यो पनि माया गरिदिनु होला सबैजनाले। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ दोकानबाटै भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। आज मेरो भ्लग चाहिँ सुरु भइसक्यो साथीहरू, सुरु। म चाहिँ समोसाको लागि यो मसला बनाउँदैछु साथीहरू। प्याजलाई यसो भुट्दैछु। यता छ जुसहरूको लागि, यता पनि छन् अलिअलि सामानहरू, चिप्सहरू पनि छन् साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने च्यानलमा भन्न चाहन्छु साथीहरू। म चाहिँ यो समोसा बनाउने हो। म चाहिँ यहाँ पिठो पनि मुसिसकेको छु। अनि यहाँ चाहिँ मसलाको लागि म रेडी गर्दैछु साथीहरू। पाएको कि नै त्यस्तै हो साथीहरू। म चाहिँ डेली भ्लग चाहिँ लिन सक्दैन, किनभने म चाहिँ दोकानमै बिजी हुन्छु, त्यस कारणले हो साथीहरू। अनि म चाहिँ आज समोसा बनाउँछु। मैले चाहिँ टमाटर पनि राखिसकेँ, टमाटरलाई भुट्दैछु। अनि यसमा म चाहिँ चिल्ली पाउडर एड गर्छु। अनि यसलाई यसरी चलाउँछु साथीहरू। यसमा चाहिँ गरम मसला पनि एड गर्छु साथीहरू। अनि यसलाई भुट्छु म। म चाहिँ यहाँ आलु पनि उसलेको छु, यसलाई अब छिल्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ आलुलाई छिल्छु।
我俩。
ल, म चाहिँ आलु छिल्दैछु साथीहरू।
那过来来。
म चाहिँ आलु छिल्दैछु साथीहरू। यो चाहिँ समोसाको लागि। साथीहरू, म चाहिँ आलुलाई छिलाइसकेँ। अब यसले चाहिँ मसिनो पार्नु पर्ने हुन्छ। यसलाई चाहिँ मैले हात चाहिँ एकदमै राम्रोसँग साबुन पानीले धोइसकेको छु, त्यही भएर म चाहिँ हातले नै मसिनो पार्दैछु। म चाहिँ आलुलाई भुजेर पार्दैछु। म चाहिँ यसलाई मसिनो बनाइसकेँ साथीहरू। अब हाल्नुपर्ने हुन्छ यसमा। म चाहिँ यसमा मसलामा राखिसकेँ। अब आलुलाई एकछिनमा रेडी हुन्छ मेरो मसला, अनि म चाहिँ बनाउनेवाला छु समोसा साथीहरू। अब चाहिँ एकछिनमै रेडी हुन्छ यो, अनि म चाहिँ समोसा बनाउनेवाला छु। के गर्ने, यस्तै हो, समोसा डेली बनाउनु पर्छ। साथीहरू, म चाहिँ अब समोसा बनाउने।
Bread omelette ஒரு சாப்பிடு.
90।
90.
म चाहिँ समोसा बनाउँदैछु। सिगरेट। यस्तै हो साथीहरू, मान्छेहरू आइराख्दै हुन्छन् दोकानमा, के गर्ने? கூலிங்கா ஃப்ரிட்ஜில் இருக்கு பாருங்க. 20 ரூபாய். यस्तै हो दोकानमा। म चाहिँ समोसा बनाउनेवाला। साथीहरू, अझै हजुरहरूले एकचोटि बनाएको देखाउँछु है।
फाइनली साथीहरू, मेरो चाहिँ समोसा बनाउने रति भइसक्यो। यो चाहिँ मैले बेलिसकेको छु। यहाँ चाहिँ मसला छ। अब म बनाउनेवाला छु। समोसा साथीहरू, समोसा हातमा लिने अनि पानी लगाउने यसले चाहिँ यसरी गराउने साथीहरू, अनि मसला हाल्ने। मसला हालिसके। अब यसलाई यसरी मोड्ने, यसरी गराउने। मसला हालिसके म मेरो समोसा। के गर्ने साथीहरू, गाह्रो छ जिन्दगीमा। दुःख नगरी खानु केही नै छैन। गाडीहरू पनि कति हिँड्न सकेको हुँदैन। दुःख नगरी खान पुग्दैन साथीहरू, दुःख गर्नुपर्छ। म चाहिँ समोसा बनाउँदैछु। दुःखमा सँगै हुनेछ, पीडामा सँगै हुनेछ। म चाहिँ बनाउँदैछु है समोसा साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ रोडको छेउमा छ, त्यही भएर चाहिँ गाडीहरू हिँडिरहेको हुन्छ, डिस्टर्ब गर्छ साथीहरू, के गर्ने। त्यही पनि भिडियो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ समोसा हाल्दैछु साथीहरू। अलि यति नै हालेँ, कति 1 2 3 4 5 6 7 8 10 वटा मात्रै बनाएँ, पछि बनाउँदैछु म। के गर्दैछस् त? के गर्दैछस्? तेरो काम छैन? तेरो काम छैन? त्यति। साथीहरू, म चाहिँ समोसा पनि बनाइसकेँ। अनि मेरो छोरी चाहिँ सुत्ने साथीहरू, बिहानै उठेको, त्यही भएर चाहिँ अहिले मेरो छोरी सुत्छिन् रे, त्यही भएर म चाहिँ रुममा जाँदैछु। मेरो छोरीले लगेर म चाहिँ यसलाई सुताउँछु, अनि फेरि म दोकानमै जान्छु साथीहरू। हाई भन्ने छोरी, हेलो हेलो हाई। मेरो छोरी चाहिँ अझै बोल्न सक्दैनन्। भन्नु छोरी, मम्मीले चुप्पा गर न मलाई गालामा। यता। मेरो छोरीले मलाई चुप्पा गरे। ल साथीहरू, म चाहिँ मेरो छोरीले सुताउँछु अनि फेरि दोकान फर्किन्छु। बाई बाई गरिदिनु। म सुत्छु है भन, म निनी गर्छु है, मलाई निद्रा आछ भन, भन त। अझै बोल्न सक्दैन। म सुत्छु है भन। म चाहिँ मेरो छोरीलाई सुताउँछु अनि फेरि म दोकान जान्छु साथीहरू। फाइनली साथीहरू, म चाहिँ मेरो छोरीलाई सुताइसकेँ। अब म चाहिँ फेरि दोकान जान लागिसकेको छु साथीहरू। म चाहिँ दोकान जानुपर्ने हुन्छ, अनि म जान्छु, अनि उसको बाबा फेरि आउनुहुन्छ। म चाहिँ गइसकेँ साथीहरू, दोकानतिर लागेँ। मेरो छोरी चाहिँ सुतिसक्यो। म चाहिँ अब दोकान जान्छु। अनि मान्छेहरू आए पनि ठिकै छ, नआए पनि ठिकै छ, के गर्ने यस्तै हो। बाहिर चाहिँ टन्टपुरै घाम छ, हरियाली छ, बर्खा लाग्यो नि त साथीहरू, त्यही भएर। अनि आजको भिडियो चाहिँ यति नै। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। त्यतिन्जेलको लागि यो मेरो भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु होला। आजको लागि यति नै, भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु। यदि म फुर्सद मिलाएर भए पनि म भिडियो चाहिँ ल्याउने त प्रयास त गर्नेछु। हेरौँ साथीहरू के कस्तो हुन्छ। ल आजको भिडियो यति नै, भोलि फेरि नयाँ भिडियोमा भेट हुनेछ। आजको लागि यति नै, बाई बाई साथीहरू।